हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज मैले क्रिसमस केक बनाऊ अथवा ड्राई फ्रुट्स केक बनाऊ अथवा प्लम केक बनाऊ, यही बनाउँदैछु। यसमा लागि मैले यहाँ आवश्यकता अनुसार ड्राई फ्रुट्स लिएको छु। काजु, बदाम, चेरी चप गरेर किसमिस पनि लिएको छु, अनि अलिकति मुमफली बदाम पनि लिएको छु, अलिकति नरिवल पनि लिएको छु, ओखर पनि लिएको छु। सबै नट्सहरूलाई चाहिँ मैले चप गरेर राखेँ र यहाँ चाहिँ हजुरहरूलाई 5वटा सुन्तलाको मैले यहाँ जुस पनि निकालेँ है। 5वटा सुन्तलाको जुस निकाल्दा यति भयो। अब मैले यो सब चप नट्सलाई 2 घन्टा बनाउनुभन्दा 2 घन्टा अगाडि यसरी जुसमा, अरेन्ज जुसमा चाहिँ सोक गरेर राख्दैछु, भिजाएर राख्दैछु। अब नट्सहरू भिजाएर राखेको 3 घन्टा भइसकेको छ साथीहरू। त्यसैले मैले अब केकको लागि तयारी गरेँ। त्यसको लागि एउटा चाहिँ प्यानमा चुलोमा बसालेर आज मैले चिनीलाई क्यारमलाइज गरेर, चिनीलाई खैरो बनाएर केक बनाउन गइरहेकी छु। योभन्दा अगाडि मैले यसरी बनाएको थिइनँ, फर्स्ट टाइम यसरी चिनीलाई एक कचौरा चिनी लिएँ सानो कचौराको, र यसलाई चाहिँ तातेको भाँडामा यसरी राखेर यसलाई मैले क्यारमलाइज गर्न राखेँ। र यो भाँडा तातेर एक चिनी पग्लुन्जेल मैले यहाँ आँटा पनि लिएको छु, गहुँको पिठो 1 कप, ठुलो कपको 1 कप अनि सानो कपको 1 कप गरेर 1.5 कप मैले आँटा लिएँ र यो आँटालाई यहाँ मिक्स गरेर राखेँ। अब मैले यसमा एड गर्नको लागि अलिकति आधा कप मिल्क पाउडर पनि लिएको छु र यो चाहिँ पिठोमै मैले एड गर्छु त्यहीँ, र यसलाई मजाले मजाले मिक्स गरिदिन्छु। क्यारमलाइज गरेर राखेको चिनी खैरो खैरो भइसकेको छ। अब यसलाई चलाउँदै चलाउँदै अब चाहिँ छोड्यो भने डढ्छ। मिडियम आँचमा मैले यसलाई चलाउँदै मजाले यसरी चाहिँ पगाल्दैछु चिनीलाई। यत्तिकै बनाउँदा पनि मिठै हुन्छ साथीहरू, तर मैले चाहिँ चिनी यहाँ यसरी अलिक अलिक गाह्रो गाह्रो हुँदैछ, जति भने जस्तो सजिलो छैन, तर पनि मजाले चिनी पग्ल्यो, क्यारमलाइज भयो यी। अब फेरि यसलाई यत्तिकै छोड्यो भने त जम्छ साथीहरू, त्यसैले मैले अब यसलाई जम्न नदिनको लागि अलिकति यसमा पानी एड गर्छु। पानी अब तातोमा झ्याम्म चिसो बन्दा हाल्दाखेरि चाहिँ फेरि चिनी जम्छ, एकछिन यसलाई जम्न पनि पग्लिन पनि फेरि टाइम लाग्छ। अब टाइम 5-7 मिनट टाइम लाग्छ। हाम्रो चिनी पग्लेर यत्तिको भइसक्यो। अब मैले यसलाई चाहिँ मजाले चलाएर पगालिसकेँ। चलाउँदै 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 गर्नुपर्छ, छोड्यो भने डढ्छ। अब मैले यसलाई चाहिँ अब सेलाउनको लागि एकछिन राखिदिन्छु। सानो ढिको बाँकी छ, यो पनि अब पग्लेर सिद्धिन्छ। र मैले यसलाई यसरी पगालेर अब एकछिन सेलाउनको लागि छोडिदिन्छु। अनि यता चाहिँ मैले मिल्क पाउडर पिठोमा एड गरेँ, अनि त्यतिन्जेल उता अब सेलाउँछ। मैले यो केक क्रिसमसको अवसरमा केटाकेटीले चाहिँ ल खाम भनेको हुनाले मैले यसलाई बनाउन गइरहेको छु। र यो 6 इन्चको केक टिनमा मैले घिउ दलेर एड गरिसकेको छु, घिउ दलेर राखेँ। र हाम्रो यो नट्सहरू पनि भिजेर मजाले रेडी भएको छ, मजाले फुलेको छ। अब यो पनि रेडी भइसक्यो। अब हाम्रो चाहिँ केक पनि अब म प्रोसेसमा जान्छु है। ल साथीहरू, अब मैले यहाँ पिठो एड गरेँ, आँटा र मिल्क पाउडरको मिक्स मैले यहाँ एड गरेर मजाले चलाउँदैछु। अलि साह्रो साह्रो भइसकेको छ। अब यो नट्सहरू भएको अरेन्ज जुस हालेपछि ठाउँमा आउँछ। यसलाई अलिकति यसको लेदो अलिकति हल्का टाइटै राख्नुपर्छ नर्मल्ली अरू केकहरूभन्दा। यो यतिको साह्रो भयो। अब मैले नट्स भन्दा पहिला अलिकति घिउ एड गर्छु। मैले बटर तेलभन्दा नि घरमै बनेको घिउ, घरमै खाने हेल्दी, त्यसैले मैले बच्चाहरूले खाने भनेर घिउ एड गरेँ। घिउ एड गरिसकेपछि हाम्रो मिक्सर त्यस्तो भयो। अनि मैले यसमा भिजेको नट्सहरू एड गरेँ। अझै पनि चलाउन अलि साह्रै भएको छ। त्यही नट्स हालेको कचौरामा थोरै पानी हालेर मैले थोरै पानी पनि एड गर्छु। पहिला चाहिँ मजाले चलाएर अलिकति पानी चाहिँ एड गर्नै पर्छ साथीहरू, यति धेरै साह्रो त हुँदैन है। एकदम स्वादिलो, एकदम मुखै चाहिँ म रसाउने खालको केक चाहिँ मैले आज बनाउँदैछु। योभन्दा अगाडि मैले बिना क्यारमलाइज, चिनी क्यारमलाइज नगरी दुधमा र सादा चिनी फिटेर बनाएको थिएँ।
तर भिडियो चाहिँ अपलोड गरेको छैन। यो फर्स्ट टाइम भिडियो अपलोड गर्दैछु। बनाउँदा 4-5 चोटि बनाइसके पनि फर्स्ट टाइम क्रिसमसको अवसरमा बनाउनुहोस् न त भनेर सबैले फोर्स गरेर बनाएँ र आफूलाई पनि साह्रै मिठो लाग्यो। अब यो लगभग रेडी भयो। यी मैले पानी एड गरिसकेपछि अब मैले यसलाई बेक गर्नको लागि केक टिनमा चाहिँ ट्रान्सफर गर्छु। त्योभन्दा पहिला एक चम्चा बेकिङ पाउडर अनि थोरै आधा चम्चाभन्दा अलिक कम बेकिङ सोडा अनि थोरै भेनिगर। मैले के रियलाइज गरेँ भने साथीहरू, भेनिगर एड गर्दाखेरि केक चाहिँ एकदम स्पन्जी र अनि मजाले स्पन्ज आउने अनि सफ्ट पनि हुँदो रहेछ कि। त्यसैले पनि मैले चाहिँ आजकल केकमा थोरै भेनिगर एड गर्न थालेको छु। र यसलाई मजाले एकै साइडबाट फिटेर मैले चाहिँ यो ब्याटर तयार पारेँ। अब मैले यसलाई केक टिनमा ट्रान्सफर गर्दैछु है त। ल, हाम्रो ब्याटर केक टिनमा ट्रान्सफर पनि भइसक्यो र मैले अब यसलाई यत्तिकै बेक गर्दा पनि हुन्छ, तर आज मैले माथिबाट नट्सहरूले अझै सजाउने विचार गरेँ र अलिकति नट्सहरूले यहाँ मैले यसरी कोकोनटदेखि लिएर अनि ओखर, किसमिस, यहाँ जे जे एड गरेको छु त्यो सबै नट्सहरूले चाहिँ मलाई सजाएँ। र अनि हामीले चाहिँ टुटी फ्रुटी पनि युज गर्दा हुन्छ, मसँग थिएन त्यसैले मैले युज गरिनँ। र हाम्रो केक यस्तो भयो। अब यो ओभनमा जानको लागि रेडी छ। ओभनमा मैले यसलाई 45 मिनटमा बेक गरेँ 180 डिग्रीमा। यसलाई हामीले कुकरमा अथवा कराईमा बेक गर्ने हो भने लगभग 90 देखि 1 घन्टा, 90 मिनटदेखि 1 घन्टा लाग्छ। र हाम्रो चाहिँ 45 मिनट पार भएर हाम्रो केक रेडी भयो साथीहरू। यी अब मैले यसलाई एकछिन रुम टेम्परेचरमा आउनको लागि एकछिन ढाकेर राखिदिन्छु। र ढाकिसकेपछि एकछिनपछि रुम टेम्परेचरमा आयो। अब हेर्नुहोस् त हाम्रो केक, वाउ है, कस्तो राम्रो छ। खाँदा पनि एकदम बास्नै कस्तो मिठो आएको छ है। अब फोटोमा भिडियोमा बास्ना देखाउन मिलेन। फ्लेभरको लागि मैले माथिबाट अलिकति हनी एड गरेँ। यो नगरे पनि हुन्छ, तर मैले गरेँ। र यसरी मैले बनाएको केक यहाँ चाहिँ केटाकेटीहरू लाइन लाएर बसेका छन् खानको लागि। अब यसलाई मैले अब तुरुन्तै काटेर हजुरहरूलाई पनि देखाउँछु। अब यसलाई ट्याप ट्याप पारेपछि यो निकाल्न डिमोल्ड गर्न सजिलो हुन्छ। अनि यस्तो भयो। अब मैले यसलाई अगाडि फर्काएर देखाउँछु है त, कति सफ्ट बनेको छ। अनि अगाडि फर्काउँदा यस्तो भयो, एकदमै loaded dry fruits loaded Christmas plum cake अथवा क्रिसमस केक अथवा ड्राई फ्रुट्स केक जे भनौँ, एकदमै स्वादिलो छ साथीहरू। यो एकदमै स्वादिलो छ। र मैले यसलाई काटेर पनि देखाएँ, एकदम स्पन्जी छ, भित्रैदेखि मजाले पाकेको छ। अनि हजुरहरूले पनि ट्राई गर्नुहोला घरमा। यसलाई कुकरमा बनाउँदा पनि हुन्छ, ओभनमा बनाउँदा पनि हुन्छ, एकदम स्पन्जी टेस्टी। अर्को लामो केक पनि मैले चाहिँ बिना क्यारामलाइजको सादा गरेर बनाएको छु। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.